ओम शान्ति। र आज दार्जीलिङ शाखाद्वारा ब्रह्माकुमारी संस्थाबाट यस स्वर्ण जयन्ती समारोहका अध्यक्षका अनि सिक्किमबाट पाल्नुभएका कृष्ण राई म्याडम एक्स एमएलए अनि यस समारोहमा उपस्थित सबै मञ्चमा डाइसमा बस्नुभएका सबै सबै महानुभावहरू अनि यस समारोहमा उपस्थित ब्रह्माकुमारी शाखाका इन्चार्ज दिदीज्यूहरू अनि सबै सबै यस समारोहमा उपस्थित भएको मेरो आमा बाबा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। अनि यस समारोह समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज तपाईँहरूले यस्तो राम्रो पर्वमा मलाई निमन्त्रणा दिनुभयो र मलाई यहाँ बोल्नु पनि लाउनु भयो। तर अब मलाई के बोल्ने के बोल्ने भइरहेछ, हाम्रो लाइनै अर्कै पर्यो। र मभन्दा अगाडि हाम्रो कृष्ण म्याडमले धेरै आध्यात्मिक कुराहरू गर्नुभयो, तर उहाँ त यही ब्रह्माकुमारी संस्थाबाट आयोजित हुनुहुँदो रहेछ। धेरै लामो उहाँको यात्रा रहेछ यो संस्थासँग र उहाँलाई धेरै आध्यात्मिक ज्ञानहरू पनि उहाँले लिइसक्नु भएछ र उहाँलाई सजिलो पर्यो भन्नु। अनि उहाँले बोल्दाखेरि मैले प्रवचन सुने जस्तो लाग्यो मलाई, अनि उहाँबाट धेरै कुरा सिक्ने मौका पनि पाएँ। अनि आज फेरि मेरो अर्को प्रोग्राममा जानुपर्छ, तपाईँहरूलाई याद छ, रेस्पोन्सिबिलिटिज बोकेपछि सबैलाई समय दिनैपर्छ मैले। अनि मलाई पनि तपाईँहरूसँग धेरै लामो यस समारोहमा उभिने इच्छा थियो, सुन्ने इच्छा थियो र धेरै ज्ञानहरू लिएर जाने इच्छा थियो। अनि हामीलाई यस्तो ज्ञानको खाँचो पनि पर्छ, तर यस्तो पनि जुर्नुपर्छ भन्छ। अब मलाई सायद मलाई 1 बजी उतादेखि चाहिँ अर्कै ठाउँमा जुरेको छ। र पनि अब यो धार्मिक कार्यक्रम हो अनि म धार्मिक कार्यक्रम धेरै जस्तो एटेन्ड गर्छु। धर्मबाट धेरै कुरा सिक्न पाउँछ अनि धार्मिक छ भने सोच पनि धार्मिक हुन्छ अनि काम गर्ने तरिका पनि धार्मिक हुन्छ अनि मान्छे पनि पोजिटिभ हुन्छ अनि पोजिटिभ थट्स लिएर गरेको कुरा पोजिटिभ प्रडक्ट निक्लिन्छ। अनि म पनि ओम शान्ति, तपाईँहरू शान्तिको खोजमा हुनुहुँदैछ भने मैले शान्ति इस्टाब्लिस गर्ने लाइनमा छु मैले, तपाईँहरूलाई याद छ सायद तपाईँहरूले मलाई सबैले चिन्नुहुन्छ। सबैभन्दा अशान्तिबाट निक्लेर शान्तिको प्रयास ल्याउने कोसिस गर्दैछु अनि यो प्रयासमा म कसैलाई केही भन्नु पनि चाहदिनँ अनि म आफ्नो लाइनमा म कुदिरहेको छु। यसमा कहीँ न कहीँ सरको ब्लेसिङ पनि चाहिन्छ अनि छ पनि। हेर्नुहोस्, सरको ब्लेसिङ छ र मैले त्यो दिनबाट यो दिनमा तपाईँहरूको अगाडि उभिएर भाषण दिँदैछु। तपाईँहरूलाई थाहा छ मेरो दिन कस्तो थियो विगतमा, र आज फेरि मलाई यो समारोह संस्थाहरूले बोलाएर तपाईँहरूको अगाडि उभ्याउँछ भने यो मलाई एउटा सरको ब्लेसिङै हो। अनि म अलिकति भगवान्माथि विश्वास पनि गर्ने मान्छे हो अनि म चाहिँ साई समितिसँग बिलङ गर्छु, तपाईँहरूलाई पनि थाहा छ। अनि मैले पहिलादेखि नै बाल विकासबाटै सुरु गरेको, सानो क्षेत्रबाटै, र त्यहाँबाट धेरै आध्यात्मिक कुराहरू सिकेर अहिलेसम्म त्यही नराम्रो बोली नबोल्नु, नराम्रो नसुन्नु, नराम्रो नहेर्नु भन्ने त्यो 3-4वटा वचन लिएर नै म अगाडि जाँदैछु। कोसिस गर्दैछु, प्रयास गर्दैछु सबैलाई काहीँ नदुखाइ काम गर्ने। तर पनि यो क्षेत्र छ, अब सुन्नै पर्छ। जुन मेरो लाइन छ, प्रोफेसन छ, अब नभने पनि सुन्नुपर्छ, सुन्ने मैले बानी पनि बसाउनुपर्छ। र तपाईँहरूलाई म धेरै लामो तपाईँहरूको समय पनि लिन चाहदिनँ, किन यो मञ्च भनेको आध्यात्मिक गुरुहरूको मञ्च हो, हाम्रो मञ्च होइन। हामीले यहाँबाट सुनेर सिकेर जानुपर्छ। र यस क्षेत्रमा तपाईँहरूलाई आजको जुन समारोह छ, समारोहमा धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि जो हाम्रो सिक्किमबाट आउनुभएका कृष्ण म्याडमले पनि यहाँ दार्जीलिङ क्षेत्रमा आएर तपाईँहरूसँग समय दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सिक्किम र दार्जीलिङको मित्रता यसरी नै सधैँभरि कायम रहोस् र सबैलाई तपाईँहरूलाई शुभकामना दिँदै म आज यस तपाईँहरूको समारोहबाट पनि म बिदा लिन चाहन्छु। म अर्को समारोहमा जानु छ र सबैलाई धेरै धेरै धन्यवाद अनि ओम शान्ति।